Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। आज चाहिँ हामी गोदावरीमा पुगिसकेका छौँ। यहाँ गोदावरीको गेटको बाहिर छौँ गाइज है। हामी नेसनल बोटानिकल गार्डन गाइज है, यो गोदावरीको टक्क हामी चाहिँ बाहिर छौँ है। अब टोलीहरू आउँदैछन् यताबाट। सबैजना पुगिसकेपछि हामी भित्र एन्ट्री गर्छौँ गाइज। मौसम चाहिँ एकदम बवाल छ है, बादल गरेछ आनन्दको। पार्किङ चाहिँ यता छ है, टक्क बाइकहरू पार्किङ गर्ने चाहिँ यता। ल हेर्नु, गाडी पार्किङ यता छ है। अब हामी सबैजना खेरिसकेपछि हामी भित्र प्रवेश गर्छौँ गाइज, टिकट लिएर। ल गाइज, हामी चाहिँ भित्र छिरिसक्यो है। अब गार्डनभित्र यहाँ चाहिँ स्टार्टिङमै फुलहरू रहेछ बबाल। ल हेर्नुहोस्, टक्क लगाएर आइटम आइटमको फुल छ है। अब हामी अगाडितिर जान्छौँ। यहाँ चाहिँ अब गोदावरीमा के के छ आज सबै कुरा हेरौँ गाइज है। मौसमले पनि साथ दिएछ आज चाहिँ, मजाको घाम पनि लागेको छैन, बादल छ, आनन्द शीतल भइरहेछ है। शीतल शीतल हुँदै हामी चाहिँ अब भित्रतिर लाग्छौँ। यहाँ गोदावरी बनैमा गाइज यस्तो छ उल्का रमाइलो, पानी पऱ्यो भने चाहिँ बिचल्ली बनाउँछ। यहाँ हाम्रो गाइजहरू चाहिँ अगाडि हिँडिसके, दुईजना गाइज कता गएछन् अगाडि।
पाङ्ग्राहरू छैन भन्नु नि त, हेर्नु न यतिर।
ए पाङ्गरको यो है, ए हो हो, यसको त फल कस्तो कालो हुन्छ त्यो डल्लो जस्तो है। पाङ्गरको रुख हेरिस् काले। ए बनमुला पनि हुँदो रहेछ त, बनमुला, बनमुलाको बोट छ गाइज। अब यो कुन चाहिँ मुला हो, यो हो कि कुन हो है? बनमुला पनि रहेछ है। आनन्दको ठाउँ आज चाहिँ। ओए के गन्ध आइरहेछ यहाँ, बङ्गुर मरे जस्तो छ त। ठुलो ओखती, ओखती भन्ने कुन हो, रुखै चिनिएन। इस्कुस, जङ्गली इस्कुस जस्तो लागेको छ है। यहाँ कटिङ काम चलिरहेको रहेछ। धारा पनि रहेछ त यहाँ पानी पिउने है,
पानी पानी हो।
खानेपानी नै हो यता।
पानी ल्याएर होला।
धारा चाहिँ खानेपानी, अर्ग्यानिक गोदावरीको पानी। कालेलाई कस्तो लाग्यो गोदावरीको? 20 रुपियाँमा गोदावरी घुम्ने भयो यो मान्छे चाहिँ। डुप्लिकेट कमल गाई चाहिँ ओरिजिनल जस्तो लागेन, तपाईँहरूलाई के लाग्छ है? गाइजहरू थकाइ मार्दै हुनुहुन्छ त्यहाँ। एउटा गाई चाहिँ यहाँ थकाइ मार्दैछ। मलाई खै चिजबल कस्तो हुन्छ, मिठो हुन्छ? मिठै हुन्छ। कसरी खान्छन्? यसरी होइन, यसरी खाने, यस्तो होइन। कसरी खान्छन् खा त एकचोटि, मामल गरे जस्तो गर्न, गर्न। खै सकियो क्या, चेक गर्छु भनेर छ बाँकी एउटा रहेछ। खाए ल हुन्छ। मिठो छ, मिठो छ, दामी रहेछ है। ल गाइज, हामी चाहिँ अहिले मेन जङ्गलमा पुग्यौँ है, खतरा जङ्गल गोदावरीको जङ्गलतिर हामी हाइकिङ गर्दैछौँ। यहाँ चाहिँ आज स्कुलको बिदाको अवसरमा बच्चाहरू पनि धेरै आएर छन्। ओए काले, तेरो साथी हेर्न त्यहाँ, 3-4वटा बस थियो बाहिर, त्यसको बच्चाहरू यहीँ रहेछ जङ्गलतिर। आइज काले, कि उतै जाने बगाल मिसिन जाने हो? जाने हो? स्कुलको चाहिँ टन्न बच्चाहरू रहेछन्, 3-4वटा गाडी बाहिर लागेको थियो गाई चाहिँ। आज छुट्टीको मौकामा बिदा रहेछ यिनीहरूको एक्जाम सकेपछि। अनि माथितिर हामी उकालो लाग्दैछौँ। रुख चाहिँ खतरा खतरा रुख छन् है, काले चढ्ने जस्तो रुख। यहाँबाट यो जादु, ओ my God. यहाँ गएर बस्ने एकछिन खोप्चरमा, त्यहाँ गएर बस्छ एकछिन। हो ओ झान्डे, बास भयो, अब जाम। च्याउ उम्रिया रहेछ यहाँ त, ए च्याउ रहेछ गाई चाहिँ यहाँ च्याउ। ओहो जङ्गली च्याउ। रुख चाहिँ यहाँ के को खरी, ए खरीको रुख रहेछ यो, खरी जात रहेछ, खरी। ल खरी बोट के हो यता खोला पनि रहेछ है। जुका हुन्छ?
यस्तोमा जुका हुन्छ रे गाइज, काले भान्जल भने अनुसार। अब यता जुका खोज्न नजाम है, कि जाने हो? नाच्दैन एकछिन। गोदावरी बनैमा आगो लाग्यो बनैमा हो, गोदावरी बनैमा चरा भाग्यो बनैमा, नाच। चोत्राको पनि डिजाइन बनाएर छ त। हो, अर्ग्यानिक चोत्रा गाइज है। यो चाहिँ खानालाई रमाइलो हुन्छ। काँडा चाहिँ बिच्छ है यसको। अमिलो अमिलो हुन्छ गाइज है। यो चाहिँ अलिक तितो रहेछ। ए यो गरी भन्ने के हो यो? त्यही हो।
भङ्गारू भटै भङ्गारू
ए ए फल भेट्यो
फल भेट्यो,
खान्छन् के खान्छन्?
हो र?
अँ खान्छन् भटै।
ए हामीले फल भेट्यो भङ्गारो भन्ने गाइज ल।
कति धेरै फल।
यो चेक गरौँ है। मिठो छ? कस्तो छ? ठिक छ? ठिक ठिकै हुँदो रहेछ गाइज चाहिँ। त्यस्तो गुलियो मिठो पनि छैन, त्यस्तो अमिलो खट्टो पिरो तितो पनि छैन। यो ठिक्क ठिक्कको स्वाद चाहिँ आउने रहेछ अलिअलि। ल हामी गोदावरीमा बनैमा घुम्दैछौँ गाइज। गाइजहरू अगाडि गइसके, हामी दुईवटा गाइज पछाडि छौँ होइन? केही भन्नु छ? है प्याचै भयो यहाँ त। बाटो खतम रहेछ गाइज, अलिकति पानी परे बेलामा खाल्डोमा पानी जम्मा भए हुने रहेछ गाइज चाहिँ। आडुको रुख पनि टन्नै रहेछ। ओहो ल यहाँ त स्कुले बच्चाको बिदा रहेछ। के हो, सुटिङ हो कि के हो? टन्नै छ नि त। के हो यो? वाउ खतरा छ त यो त। के हो? सर घुमाउँदै ल हरियाली पहेँलो फुल छ गाइज चाहिँ। ल दामी। यता पनि, यता यस्तो छ, यता यस्तो। यो चाहिँ भित्र के के छ है रोपेको? ट्रपिकल हाउस रे गाइज है। ल ट्रपिकल हाउसभित्र हामी के के छ हेर्छौँ है। ल यो खजुरको रुख त सुकेछ, सानो खजुर पनि रहेछ। के हो यो? चिउरी।
अर्कै केरा त हो, तर यसको नाम फरक होला।
यसमा चाहिँ काँडा हुने रहेछ। यो के हो? खजुर टाइपको छ त यो त फेरि। खजुर हो, सानो खजुर। ल
पलासा भन्ने के लेखा छ? हो
यहाँ चाहिँ हरियो खतरा जाम भइसकेको चाहिँ पानीहरू। ल यो चाहिँ डेन्जर लाग्यो गाइज चाहिँ मलाई। यो चाहिँ कमलको जस्तो छ, के को फुल हो है यस्तो।
यो मैले देखाएको छु नि,
यो लेचिक लेचिक गर्छ, पानी छ माथि चाहिँ पात है, डुप्लिकेट जस्तो लाग्छ नि माथि हालेको है, तर ओरिजिनल हो।
यो मैले देखाएको छु नि, यो मैले देखाएको छु नि,
पानीमा त्यो के माथि राख ओरिजिनल रहेछ, डुप्लिकेट जस्तो छ यो है। What is this?
मैले यो देखाएको छु नि।
देखेछ? के भन्छ यसलाई?
कति धेरै छ
ओए यो पनि घुम्दो रहेछ
यो त बाहिर लिन हाले पानी हो के नि भटै।
हुन्छ।
त्यस्तो लाग्यो। यो बाहिर लिएर स्टोर गरेको। ल यता चाहिँ यस्तो केराबारी पनि रहेछ। केराबारी जस्तो छ होइन के हो?
के लाग्छ?
होइन रहेछ।
यस्तो गरी हाम्रो
के को पातो यत्रो ठुलो यो?
यो त हामीले घाँस काटिन हाल्थ्यौँ भटै यहाँ त।
ए बाख्राले खुब मिठो मान्छ होला यो।
हजुर यो मेवा जस्तो छ।
आँपको यो त आँपको रुख हो, आँपको रुख आँपको हो तर छैन आँप।
आफै
यसको चाहिँ डिस्टर्ब गरेछ, हाँगामा काटेर फाल्दै चाहिँ काँडै काँडा हुँदो रहेछ। स्वास्स बिज्यो नि गयो।
तरुल यहीँ हुने रहेछ।
तरुल कुन चाहिँ हो?
ऊ हिस्सा त भटै तरुल।
ए यो है यस्तो हुँदो रहेछ त तरुलको पात।
हजुर यो तरुल उता पनि छ बुटो। अँ यो तरुल।
तरुल फल्यो भने खन्न आउनुपर्छ के हो?
हजुर
तरुल खन्न आउनुपर्छ अब यहाँ। यस्तै छ गाइज। यो खजुरको रुख चाहिँ सुकिसकेको छ ठुलो। अब ठाउँै नपाएपछि कहाँ जाओस् बिचरा है। यहाँबाट हामी बाहिर निस्कियो। सरप्राइज।
ल गाइजहरू यता अब फोटोसुट हुन्छ एकछिन है। खतरा मौसम छ ल, माथितिर टक्क मार्बल डाँडातिर पुरै पानी पर्ने तयारी छ। यता स्कुलको बच्चाहरू मोज गर्दैछन् है आज। अनि यता हाम्रो गाइजहरू फोटोसुट हुन्छ अब एकछिन। यहाँ माथितिर जान्छौँ अलिकति। ओइ हिलो रहेछ यहाँ चाहिँ, पेचक पेचक पानी परेको हिलो। माथि चाहिँ सिसिटिभी क्यामेरा छ है, यहाँ क्यामेरामा हाई गरिदियो।
कतो साङ्गो फेरि त्यहाँ जानु।
त्यहाँ चाहिँ सिसिटिभी छ गाइज है, गोदावरीको सिसिटिभी क्यामेरा चाहिँ माथि छ एकदम सेक्रेट ठाउँमा। अब हामी एकछिन यहाँ फोटोसोटो खिच्नुपर्छ गाइज है, थकाइ मार्नुपर्छ। हामी चाहिँ मेन फोटो खिच्ने अड्डामा आयौँ गाइजहरू है। अब यहाँ चाहिँ पानी अलि पुगेको रहेनछ, पहिला जस्तो ताल छैन है, त्यही भएर हामी फोटो यहाँ खासै खिच्दैनौँ जस्तो लाग्यो, अलि मन परेन। यहाँ हेर्नुहोस् गाइज, टक्क के के जाम भएछ अहिले। पहिले चाहिँ क्लियर पानी थियो, रिफ्लेक्सन दामी आउँथ्यो माथि आकाशको है सट्ट। अहिले चाहिँ अलिअलि आउँदो रहेछ, पारि सिरपेच पनि छ गाइज है। अब यहाँ कालेले चुइङ्गम फुलाउँदैछ, कतिको रमाइलो हुन्छ एकछिन अब फोटोसोटो खिच्नुपर्छ है। के छ बाबु, ठिक लाग्यो यहाँ ठाउँ? राम्रै छ यो ठाउँ है, अलिकति पानी कमी भयो यहाँ।
म त हो।
टिकटक बनाउनु न टिकटक। रुख चढ्ने त के अचम्म हुनुहुन्न रहेछ उहाँ त। रुख चढ्ने त डनै हुनुहुन्छ क्या हो,
भन न यहाँ भिडियो गराउनु
रुख चढ्ने त खतरै हुनुहुन्न रहेछ भने। है तालिम रहेछ उहाँलाई, तालिम प्राप्त। बास ल गाइज, यहाँ चाहिँ खतरा बाङ्गे रुख, बाङ्गे रुखमा बाङ्गे लाखुरीतिर गएर हामी फोटो खिच्छौँ है। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ फेरि यस्तो हेर्दा चाहिँ है, टक्क लाएर यहाँ चाहिँ दामी छ है। पानी अलि सफा भएन, टक्क हामी चाहिँ अब फोटोसोटो खिच्नुपर्छ। त्यहाँबाट दामी आउला जस्तो छ पारिबाट। म एकछिन यहाँ गएर बाङ्गे रुख भिजिट गराउँछु गाई चाहिँ। खुट्टा चिप्लिन पनि सक्छ गाई चाहिँ, यसमा चाहिँ खुट्टा चिप्लियो भने म जिम्मेवारी छैन भन्दै म यहाँ लाग्छु गाई चाहिँ रुखमा। वा यस्तो छ गाइज, हेर्नुहोस् दामी, यताबाट हेर्नुहोस् गाइज यस्तो छ। वा गोदावरीमा यही हो रमाइलो गाइज है। फोटो खिच्ने खासै राम्रो ठाउँ देखिएन, म चाहिँ रुख चढ्दैछु। ल रमाइलो, यो बाँदर जस्तो हल्लाउनु पर्छ गाइज। कतिको रमाइलो देखिरहेछ गाइज हेर्नुहोस् ल। यहाँबाट यसो हेर्दाखेरि चाहिँ चारैतिर टक्क लाएर है। वाह वाह वाह, म फेरि तल झऱ्यो भने हिलोमा गाइज चाहिँ मलाई स्विमिङ पनि आउँदैन, माछाले खाइदिन्छ यहीँ फेरि स्वाट्ट। यो पारि चाहिँ गाइजहरू त्यहाँ फोटो खिच्दैछन्, म चाहिँ अब तल लाग्छु है। यहाँबाट फोटो खिच्ने चाहिँ दामी ठाउँ छ। ल हल्लिँदो रहेछ गाई चाहिँ, बाङ्गे रुख बाङ्गे लाकुरीतिर लागेको छ। म चाहिँ अब यहाँबाट स्वाट्ट झर्छु। वान जम्प हानिदिन्छु नि गाइज म फेरि बाँदर भन्दा पनि खतरा हो। ल यहाँ चाहिँ झर्ना रहेछ गाई चाहिँ, पहिले चाहिँ थिएन, अहिले चाहिँ झर्ना पनि बनाएर रहेछ अलिकति व्यवस्थित। यहाँ फोटोसुट हुँदैछ, छुट्टा छुट्टै क्यामेराम्यान, छुट्टा छुट्टै मोडलहरू। चाहिँ यताबाट गएर टक्क यतातिर झर्ना भयो गाई चाहिँ, यतातिर बाटो। ल गाई हामी चाहिँ माथितिर घुम्यौँ है, अब एकदम गर्मी आइसक्यो। हामी चाहिँ वाटरफल फेरि अर्को यहाँ फोटो खिच्ने ठाउँमा आएछौँ। अलिकति पालो नपाएर कुर्नु पऱ्यो गाई चाहिँ। अब यता माथितिर चाहिँ फुलै फुलको गार्डन छ, यता चाहिँ माथि फुलै फुल छ। अब जति फोटो खिच्यो नि टिकटक बनायो नि दामी आउँछ त्यहाँ माथि, त्यही माथि गइसक्यो होला नि।
कता गयो तिमीहरू?
यहाँनिर नि फोटो त एउटा आउँथ्यो राम्रो, पालो कुर्नुपर्छ। यहाँ पनि छ फोटो खिच्ने ठाउँ। हामी चाहिँ अब यहाँ पछि खिचौँला होइन, फोटो खिच्ने ठाउँ छ यहाँ। यहीँबाट जाने भित्रतिर अब
कहाँ गयो तिमीहरू? आएको छैनन् होला कि यता?
यता गइसक्यो होला उनीहरू, यतैको लागि टार्गेट गरेको थियो टोलीहरूले, अचम्म गरी ल्याएको छ। ल यतै छिर्यो होला नि, यता चाहिँ खतरा छ है दामी।
मेरो होइन।
ल हेर्नुहोस् यहाँ चाहिँ रमाइलो आउँछ। ल गाइज घामले चाहिँ पड्काउँदैछ है। ल दामी। यता चाहिँ पानी सुकेछ गाइज है, पानी त्यो माथितिर निस्किने चाहिँ फुवारा चाहिँ बन्द भएछ, घामले गर्दा हो कि पानी सकियो हो। यहाँ चाहिँ हल्का फोटोसुट भयो गाइज नि। यहाँ चाहिँ खतरा घाम चर्किसक्यो अहिले, चिरिक्क बनाउँछ। यहाँ चाहिँ खतरा फुलबारी छ है, टक्क लाएर। यताबाट हेर्ने नि चारैतिर रमाइलो छ। अब यताको हेरौँ गाइज चाहिँ एकचोटि, यहाँ के के जङ्गली रुख जराहरू लगाएको थियो है। यताको हेरौँ, पहिले सुकिरहेको थियो पहिले हामी आउँदा चाहिँ, अहिले चाहिँ दामी रहेछ। ल घाँसपातहरू के के छ के के है। ल हेर्नु टक्क छुट्टा छुट्टै आफ्नो आफ्नो क्याटेगोरी छुट्याइदिएको छ, दामी खालको है। ल हेर्नु, वाह यो चाहिँ अर्कै टाइपको रहेछ, लहरा टाइपको है। अब यहाँबाट एक राउन्ड हानिदिन्छु गाइज म यतातिर स्वाट्ट। यहाँ चाहिँ सुटिङ भइरहेछ जस्तो लाग्यो गाइज चाहिँ, के को सुटिङ हुँदैछ जस्तो लाग्यो। ल यहाँको रमाइलो घाम चिर्क्यो गाइज चाहिँ, ल टलक्कै तालुमा घाम टल्किरहेछ। अब यहाँको माहौल चाहिँ यस्तो छ, ल सर्लक्कै हरियो वन, दामी रुखहरू छ है। यतातिर टक्क फुलहरू फुलिरहेको रहेछ। यहाँ चाहिँ अब ल हेर्नुहोस् बवाल, यो चाहिँ काँडा बिच्दो रहेछ गाइज चाहिँ, यो अलि यस्तो छुँदाखेरि चस्स चस्स हान्दो रहेछ। यो हेर्दा चाहिँ नरम जस्तो लाग्छ तर खतरा हान्दो रहेछ काँडा चाहिँ। यहाँ सुटिङ हुँदैछ जस्तो लाग्यो। पिपल पाते रहेछ गाइज चाहिँ यहाँ, हिमालयन इबी पिपल पाते भन्ने यस्तो हुँदो रहेछ है। डेन्जर पात, खतरा डिजाइन बनाएको छ। अब चाहिँ यहाँको फुलबारी, तल मान्छे जानु मिल्दैन गाइज है, तर हेर्दाखेरि चाहिँ बबाल। ल फुलबारीको सिन। अनि यहाँ चाहिँ माथि घाँस छ है, टक्क डिजाइन गरेको। अनि तलतिर फुलहरू सर्लक्क डिजाइन बनाएर लगाएको छ है। त्यहाँ चाहिँ आनन्द, त्यहाँ गएर फोटो खिच्न पाएपछि मजा आउँथ्यो गाइज है। अब यहाँ चाहिँ यस्तो जङ्गली वनस्पतिहरू यस्तो डिजाइन बनाएर टक्क ल हेर्नुहोस् तल माथि सर्लक्कै आफ्नो आफ्नो डिजाइनमा। यहाँ चाहिँ यस्तो बोर्डहरू लगाइरहेको छ है, राष्ट्रिय वनस्पति उद्यानका प्रमुख उद्देश्यहरू। घाम चाहिँ तालु चर्काइसक्यो, चिरिक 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 हान्दैछ गाइज चाहिँ। यहाँ फुलै चाहिँ बवाल छ गाइज चाहिँ, यहाँ गोदावरीको फुल। ल हेर्नुहोस् टक्क दामी दामी सिन है। तलतिर हेर्नुहोस् सर्लक्क, वाउ ब्युटिफुल सिन गाइज। ल हेर्नुहोस् गोदावरीतिर टक्क लगाएर यस्तो फुलबारी है। तलतिर काम गर्दै हुनुहुन्छ एकजना दिदी, त्यहाँ गएर खिच्नु पाए चाहिँ बवालै हुन्थ्यो गाइज है। अब हामी चाहिँ एकछिन शीतल छाया खान्छौँ गाइज, त्यसपछि हामी अलि माथितिर जान्छौँ। माथितिर पनि दामी दामी फोटो खिच्ने ठाउँ छ गाइज है। यहाँ चाहिँ यस्तो ल सुपारी फुल, सुपारी फुल रहेछ गाइज यो चाहिँ है। तलतिर चाहिँ के के फुल हो थाहा भएन, तर दामी सिन यो हेर्दा चाहिँ रमाइलो लाग्छ गाइज है। यतातिर हेर्नु सर्लक्कै है। ल यता चाहिँ फोटोसुट भिडियो सुट के के थियो भइसकेछ। यहाँको चाहिँ पानी सुकेछ गाइज है, पहिले चाहिँ धेरै माथिसम्म जान्थ्यो सर्लक्कै, अहिले चाहिँ पानी सुकेर ल तिर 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 मात्रै आइरहेछ है। पुरै सुकेछ पानी, गर्मीले गर्दा हो कि यहाँको टेक्निसियनले गर्दा हो कि के हो गाइज है। हाम्रो गाइजहरू यहाँ थकित भएर सबजना बसिरहेछन् है। ल हाम्रो टोली चाहिँ अहिले घाममा डुल्दा डुल्दै फत्राक फत्रक भइयो। अब चाहिँ हामी एकछिन चिया पानी गर्छौँ है। चिया पानीको अवस्था छ हाम्रो चाहिँ।
लोभ गरो त्यो त।
काले त बिचमा भइस अलि छेउमा त।
हो कालेको बर्थडे मनाइदिउँ आज है।
ह्याप्पी बर्थडे भन् काले। Happy birthday to you.
Kale happy birthday मनाइदिउँ है।
आकालु।
काले त बिचमा बसिस अलि साइड आएको।
मैले चाहिँ अर्ग्यानिक खाँदैछु गाई चाहिँ, लोकल कोदोको झोल गाई चाहिँ।
लाइन नआउँदो रहेछ यता। ए आमाजी।
दामी रहेछ। मौसम खतरा छ, अलि गर्मी भइरहेछ, त्यही भएर हामी चाहिँ यसो पानी सानी खाएर एकछिनमा फेरि बलियो भएर लाग्छौँ हामी।
आइज काले यहाँ।
ए
के हो यो? ए
एकछिन है, यसमा
खानु। खा बाबु।
चा खाऊँ।
खाऊ खानु खाऊ हुन्छ।
ए हात तान्दै खाँदै गऱ्यो भने चाहिँ।
यो खाने?
यसमा हाल्नु त अलिअलि।
पोखेर दिएको त्यहाँ हाल्नु।
कालेको बर्थडे मनाइयो आज। अब त काले भन्दा पनि पिर मान्ने बेला हुन लाग्यो है।
सिजन कठायतको बर्थडे हो क्या?
सिजन कठायतको बर्थडे आज।
ल गाइज, हामी चाहिँ खाजासाजा खाएर टक्क फेरि एकछिन शीतलमा यसो घुमाउँ कि भनेर आएको। यहाँ चाहिँ अहिले दामी बनाएर रहेछ गाइज बाटो चाहिँ, तलतिर मान्छे नझरोस् भनेर यस्तो। यहाँ चाहिँ यहाँ के लेखेको छ गाइज? नटिप्नु हेर कोपिला, नचुडाउनु पाप लाग्छ अरे होइन, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ अरे। हो, यस्तो पनि हुने रहेछ गाइज है। महाकवि लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको रहेछ है। यस्तो कुरा अलिक याद राख्नुपर्छ। तलतिर फोटोसुट हुँदैछ है। यहाँ पहिले आउँदा चाहिँ च्याउ उम्रेको थियो गाइज है, च्याउ आज भेटिएन। च्याउ उम्रिने ठाउँ हो गाइज यहाँ चाहिँ, च्याउ चाहिँ भेटिएन। माथितिर अलिकति फुलबारी हेर्छौँ गाइज है। अनि त्यसपछि मौसम बिग्रिरहेछ, हामी लाग्नुपर्छ होला घरतिर है। ल के हो त, यहाँ त फुलबारी सुकेछ अहिले। ल मखमली, मखमली चाहिँ दामी रहेछ गाइज है, टक्क फुलिरहेछ है। थोरै क्वान्टिटी छ तर दामी छ। काठको यताउता यो पनि काठकै रहेछ गाइज, यताउता काठको लगाएको छ टक्क लगाएर मान्छे चढ्नलाई। माथिसम्म रहेछ है, माथिसम्म छ। अब यता चाहिँ फुलबारीमा गोडाइ हुँदैछ। ल हेर्नुहोस्, फुलबारीमा काम हुँदैछ अहिले। यहाँ चाहिँ मेन दामी ठाउँ चाहिँ यो हो गाइज है, यहाँ टिकटक बनाउने, फोटोसोटो खिच्ने। ल हेर्नुहोस्, बवाल हरियाली छ है, टक्क लाएर। अनि त मखमली फुलहरू रहेछ यहाँ पनि, त्यहाँ पनि दामी दामी फुलहरू रहेछ। अब हामी चाहिँ यता फुलहरू हेर्दै तलतिर लाग्छौँ है। तलतिर चाहिँ यस्तो देखिन्छ यहाँबाट है। तल टोलीहरू चाहिँ फोटोसोटो खिच्दैछन्। ल हेर्नु, यता चाहिँ यस्तो छ। अब मखमली यहाँ पनि रहेछ गाइज, टन्नै मखमली। ल हेर्नुहोस् बवाल। यहाँ चाहिँ हरियो हरियो घाँस छ। यो चाहिँ कुन हो यो? मेलाम्पोडियम। के यो मेलाम्पोडियम भन्ने खतरा फुल रहेछ यहाँ पनि। ल हेर्नुहोस्, यताउता फुलबारी, सुपारी फुल, सुपारी फुल रहेछ गाइज यहाँ पनि। यहाँबाट यस्तो गराउँदा दामी देखिन्छ सिनेमेटिक। ल सर बाटोको सिनेमेटिक। माथितिर चाहिँ खतरा घनघोर जङ्गल छ गाइज है। जङ्गलमा चाहिँ बाघहरू स्यालहरू हुनसक्छ। हेर्नुहोस् ल बवाल। यता पनि रहेछ, कुन फुल हो यो? यसको चाहिँ नामै राख्न बिर्सेछ कि है। ल ए यताको रहेछ है, यो मेलाम्पोडियम भन्ने फुल रहेछ यो चाहिँ, टक्क लाएर। यताको नाम चाहिँ मिल्यो गाइज है। ल मेलाम्पोडियम भन्ने रहेछ गाइज है यो चाहिँ, टक्क लाएर दामी फुल। फ्रेन्च मेरीगोल्ड, यो चाहिँ फ्रेन्च मेरीगोल्ड रहेछ गाइज। यो चाहिँ हाम्रो हजारी भन्छ नेपालीमा, हजारीको फुल। अब यहाँ चाहिँ गेट छ गाइज एउटा टक्क लाएर यस्तो गेट छ। ल टक्क लाएर गेट यहाँबाट हरियो गेट। ओहो मेरो भान्जा आयो, आइज जाउँ। अब हामी मामा भान्जा यहाँबाट। यहाँ पनि नयाँ फुल रहेछ, के हो यो? यसको नाम के होला काले भन्न? दामी सनफ्लावर टाइपको छ है हेर्दा चाहिँ। अनि यता चाहिँ अहिले घाम छैन, शीतलो यो। ओहो तुलसी यस्तो हुँदो रहेछ है, ठुलो तुलसी रे। हेट खतरा फुल रहेछ यो पनि। जङ्गली क्याबेज, वाइल्ड क्याबेज रे। ल खतरा रहेछ यो चाहिँ। काउली भन्दा जस्तो त लागिरहेको थियो, केली भन्दो रहेछ गाइज यो चाहिँ, केली। यो चाहिँ सिन्दुरे, सिन्दुरे भन्ने चाहिँ खतरा बवाल कलरफुल छ है। यतातिर चाहिँ अर्कै अर्कै के के हो के के है। यता मेन मेन आइटमहरू देखाउँदै जान्छौँ गाइज चाहिँ, हरिभरि रङ्गी चङ्गी भएको चिजहरू हामी देखाउँछौँ, हेर्दै जानुहोस्। ओहो what is this, के हो यो? तिउरी फुल, तिउरी फुल बवाल हुँदो रहेछ गाइज चाहिँ। ल यसको फुल हेरौँ त, टक्क लाएर बवाल छ। ल तिउरी फुल टक्क लाएर यहाँ स्वाट्ट हाट बनाएर यो हेर्नु ल गाइस, वाउ। यहाँबाट हेर्नु अर्को भ्यू, वाउ। यहाँ पनि बनाउनु लगाएर रहेछ अर्को है। ल यसरी हेर्दाखेरि चाहिँ दामी सर। ओइ बिचमा काँडो आएछ, कहाँबाट काँडो? यो हेर्नु काँडा गाइज, यो काँडा फुलको बिचमा काँडा कहाँबाट आएछ रे? झारपात लागेछ। अर्को हाट पनि छ यहाँ है। यहाँ ए ल हेर्नु गाइज, यस्तो यहाँनिर यस्तोवाला यो हेर्नुहोस्, वाह कसले बनाएछ यो, खतरा डिजाइन बनाउँदो रहेछ नि है, धेरै बनाएर रहेछ। कुन कुन बनि, ए यो चाहिँ के हो, यो चाहिँ गेट बनाएछ, टक्क गेट बनाएछ यो चाहिँ गाइज चाहिँ। ल एक पोज कालेको म यहाँ खिचिदिन्छु, उता टक्क यहाँ सिकाउँछु म, आइज न यहाँ, नडरा न बाबु नडरा, हो हो यहाँनिर गएर उभियो त, हो हो त्यही यहीँ उभिन्छ है, माथिबाट फोटो खिचिदिन्छु, दामी आउँछ यहाँबाट है। खतरा गर्मी चिरिक्क बनाएको गाई चाहिँ, टाउको तालु रन्काउने गरी घाम लाग्यो आज चाहिँ। अब हामी खोलातिर आएका चाहिँ, यहाँ लोकल गाउँतिरको खोला जस्तो छ यहाँ, सफा पानी हेर्नु ल, सरल खोला बगिरहेछ है। ल हेर्नुहोस् गाइज पानी कस्तो छ चेक गर्छु म। वा चिसो रहेछ गाइज चाहिँ, चिसो चाहिँ, ओइ खुट्टा चिप्ल्यो, मुख धुँ जस्तो लागिरहेको थियो गाइज, मुख धुँदाखेरि अब माथिबाट फोहोर पानी हो कि जस्तो शङ्का लागिरहेछ। मुख चाहिँ नधुँ गाइज है, यसो हावा चाहिँ खाउँ एकछिन शीतलो दामी। अब चाहिँ हाम्रो लगभग लगभग गोदावरी घुम्ने कार्यक्रम सकियो गाइज। यो पानी यसो छामेर यतातिर हल्का देखाउँछु म के के छ। धेरै माथि नजाउँ गाइज है, फेरि वन बिरालोले समात्ला गाइज है, वन बिरालोले समातिनु गाह्रो पर्छ। ल ए यहाँ रहेछ ल खतरा फोटो खिच्ने ठाउँ। ए यहाँ पालो पालो फोटो खिच्ने हुन्छ, दिनभरिको कसर यहीँ निस्किन्छ। यहाँ चाहिँ दामी रहेछ अहिले फोटो खिच्ने। यहाँ यो के हो फेरि, यो अचम्म छ त यहाँ त, यो के हो, यो के जात रहेछ गाई चाहिँ। ल हेर्नु त डेन्जर, वाह बबाल छ है। What is this, नाम लेखेको छैन गाई, चारैतिर घुमेमा केही भेटाएन है। ग्रुप फोटो हुँदैछ, ल छिटो आउनु,
उहाँ बसेर हो कि उभिया भए त गाह्रो नहुने,
ल ल ग्रुप पोज।
उठ्नै गाह्रो।
म यहाँ लास्टमा
तिमी अगाडि आऊ, तिमी अगाडि आऊ त, यहाँ आऊ त।
ए जट्ट उभिनु भयो, ठिक छ यहीँ ग्रुप फोटो खिच्यो गाइज।
आऊ बाबु
अब यहाँ के छ भन्ने कुरा हो, मान्छे पारितिर पनि गइरहेछ। यहाँ चाहिँ यो रहेछ गाइज, पुल रहेछ है, काठको पुल। अब के गर्नु, यसरी काठको पुल देखाउँछु गाइज चाहिँ। ए यो चाहिँ व्यवस्था गरेर रहेछ दामी। ल काठको पुल हेऱ्यो गाइज फाइनली है, यस्तो छ काठको पुल। यहाँबाट टक्क माथि खोला, सिस्नो पनि रहेछ गाइज है, घन्टी फुल भयो। यता फोहोर व्यवस्थापन हो कि जस्तो लाग्यो, उता गाँजा पनि रहेछ, गाँजाको रुख गाइज है। अब लागाउँ टोलीहरूले छोडेर हिँड्दैन नि फेरि है। घन्टी फुलको नाश गरेछ कुन चाहिँ जन्तुले। ल हेर्नुहोस्, यस्तो यस्तो चाहिँ गर्नु भएन गाइज है। अब यो कसले घन्टी फुल टिपेर यस्तो बर्बाद भयो। म बजाउँदै जान्छु, टङ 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 टोङ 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 टोङ। हेर्नुहोस् गाइज, ल रमाइलो हो हल्का, टोङ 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 टोङ। ल यहीँ राखिदिएँ मैले, लिएर जानुहुन्न अहिले फेरि किन टिपेको भनेर मलाई थर्काएपछि आइपऱ्यो भने गाह्रो हुन्छ। यो रबर प्लान्ट, यसको चाहिँ रबर कहाँबाट निस्किन्छ भन्ने कुरो हो।
जानु सानो आऊ।
यसको रबर कहाँबाट निस्किन्छ होला?
रबर यसलाई काटिन यसले टाँस्ने अनि चोप निकाल्ने गरेर।
हजुर, ए
हाम्रो घर छ क्या यस्तो?
हो र,
अँ रुकुमको छ थुप्रो।
काटेर चोप निकाल्ने।
यसलाई काटेर बाल्टी थाप्ने, चोप मस्तै चोप हुन्छ। अनि यसको फेरि प्लास्टिकको भाँडा बन्छ।
ए
यो हाम्रो घर छ कमला।
यस्तो पो रहेछ त्यो त रबरको रुख भनेर मैले त यहाँ फल्छ होला भनेको थिएँ,
कस्तो राम्रो अचार रुख
खतरा हुने रहेछ।
रबट भन्ने यो बाबु आउँछ
पातै कति बाक्लो छ कि यो त। ल गाइज, हामी चाहिँ यहाँ अब घुम्ने कार्यक्रम लगभग लगभग सके, हामी बाहिरतिर एक्जिट गेटतिर छौँ। अब यहाँबाट त्यहाँ यो दुइटा फोटो खिच्नु पर्छ जस्तो लागिरहेछ है।
अब यहाँबाट निस्किने
त्यहाँ फुलवालामा फोटो खिच्नु न, त्यहाँ राम्रो छ त, यहाँ
खिच्ने फोटो त्यहाँ नै म जान्नु जानु नि अघि गयो भने जानु जानु जानु।
फोटो खिच्नु न, टोइलेट जानु, फोटो खिच्नुहोस्। अब यहाँ एन्ट्री गेट एक्जिट गेट यही हो, अब गइसकेपछि आउनु पाउँदैन फेरि। ल गाइज, यो चाहिँ टक्क खतरा फुल छ है, यहाँ चाहिँ सिनेमेटिक टाइपमा घुमाइदिन्छु म। ल हेर्नु, यो चाहिँ कुन फुल हो फेरि, छुट्टै आएको छ है, अग्लो अग्लो फुल। ल यहाँ चाहिँ यस्तो दामी सर्लक्क हेर है, उल्का छ है, सुरुमै छ यो स्टार्टिङमै। ल गाइज, हामी चाहिँ बाहिर निस्क्यो, घुमफिर कार्यक्रम सक्यो है। अब यहाँ चाहिँ टक्क ल यो गेट छोडेर हामीले अब त्यो लाग्नुपर्ने हुन्छ घरतिर। हामी चाहिँ अब लगभग पार्किङमा पुगिसक्यो गाइज। ल हेर्नुहोस्, टक्क लगाएर यहीँ पार्किङमा रहेछ शीतलमा।
अब यो भ्लग चाहिँ यहीँ सकौँ गाइज है। छोटो मिठो रमाइलो भयो, जस जङ्गल घुम्यो गाइज है धेरै दिनपछि। कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सेयर गर्नुहोस् गाइज है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् गाइज है। अब फेरि नयाँ भिडियोमा भेटौँ गाइज। Till then take care, stay safe and see you in the next vlog है त गाइज।